माया नमार मायालु।
गुड मर्निङ, नमस्ते। अहिले बिहानको 10 बजिसक्यो। के तरकारी कटिङ हुँदैछ हाम्रो यहाँ। अनि आज हाम्रो आमा आइसक्नु भएको छ।
संसारमा आमा भन्दा ठुलो अरू के नै छ र।
बाट आमा सिरियल हेर्न मस्त हुनुहुन्छ। आमालाई सिरियल खुब मनपर्छ है आमा? बल्ल एक दिन भयो, अट्यार त लागेन नि होइन आमा? है आमा? र आमालाई कसरी समय काट्ने, यसरी गीत लोकगीत लगाइदियो भने आमा हेरिरहनुहुन्छ। सिरियल मनपर्छ आमालाई एकदमै है आमा? चिया सिया खानुभयो? हो। लमजुङमा गर्मी कि यहाँ गर्मी आमा? पोखरामै गर्मी छ है। लमजुङ त दनाई गाउँ शीतल छ।
त्यस्तै हो, एकै एकै हो।
हो। ल गीत सुन्नु आमा।
अनि त्यस्तो गर्मी छैन, शीतलै भन्छ लमजुङमा। हँ? यहाँ त एक दुई दिन पानी आएन भने, घाम लाग्यो भने पानी आइहाल्छ र पनि ठिक छ यहाँ पनि। दिउँसो एक दुई दिन झन् भयो भने अलिक गर्मी हुन्छ बेसी, नत्र त ठिकै लाग्छ हामीलाई त।
अनि आमाले गाभा खुवाउने आज गाभा?
आमाले मैदाबाट लिएर मम्मी बेसीबाट लिएर आउनुभएको गाभा। आज यसको तरकारी खाने हो।
हाम्रो बहिनीले गाभा काट्दैछिन्। आमा ल्याउनु भएको हिजो मोही खानु पऱ्यो क्या आमा, कोपिला एक गिलास।
कहाँ छ मोही? यहाँ।
हो, त्यहाँ। अलि हल्लाएर खानुपर्छ यो। हेर्न, हेर्न, घोप्टो बनायो कि घोप्टो बनायो यहाँ।
हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या?
ए आमा, मोही त सबै फाली कोपिला ल त यहाँ कति?
किन हल्ला भनेको तपाईँले?
यो हल्लाउनु त अनि त्यस्तो खान्छ त, अनि नहल्लाइकन पानी पानी।
गिलासमा हालेर।
तपाईँले हल्ला भनेर हो कि यस्तो भएको?
यसो बिर्को खै नि?
खै कता राख्नुभयो तपाईँ? त्यति छ कि?
ए, छैन भाइ,
बेला गाई भैँसी पालेनन्, मोही हल्लाउने कसरी? अनि उत्तिनखेरि घौटो पारेर खोल्ने नि।
खै कता राख्नुभयो? ए आमा,
खै कहाँ?
यस्तो सरपष्ट भयो।
पुरै क्यारा यस्तो भनेको।
ल हेर्नुहोस्, कमाले यो भैँसी नपालिकन खानेको यस्तै हुन्छ यो। भैँसी पालेर खाएको त छुट्टै भइहाल्छ नि। के भयो?
चिप्ली भेन्टी, दाल, तरकारी यहाँ पाक्दैछ। अब
छैन, छैन, यहाँ पकाएर पकाएर छैन, छैन।
पाक्ने बेला बस्छ नि त है, अहिले आउनु होला अहिले। हो, जानु, जानु अहिले। अहिले एकछिन पछाडि आउनु, बेला बस्छ नि है। ठुली छोरी मोही हेर्न मम्मीले सबै फालेर। अनि गफ लाउँछ हामीलाई, मैले लमजुङमा दोको होइन, गाई भैँसी पालेको होइन भनेर।
हेलो गाइज, म चाहिँ अघि नै सुतेर उठिसकेको थिएँ। अनि त्यो बेलामा चाहिँ अलिक सुतेर उठेँ चाहिँ हाँसो बोलाउन मन लाग्यो कि मलाई, त्यो भएर म बोल्थिनँ। अनि म सुतेर उठेँ, अनि के के गर्ने बेरसम्म त अलिकति ढिलो भइसक्यो रहेछ। अनि ढिलो भइसक्यो रहेछ, तर पनि अनि केही छैन। अनि मम्मीले भात खा, भात खा भन्नुभयो, तर मलाई भातै खान मन लाग्दैन कि साथीहरू, मैले भात केही पनि खाइनँ। अनि हाम्रो मम्मीहरू अनि बाबा दीक्षाहरूको आमा होइन, हाम्रो आमा गाउँबाट आउनुभएको छ। अनि दीक्षा चाहिँ भात खाँदैन, मोबाइल हेर्नुपर्छ तँलाई। सुँगुर्नी के के। अनि हाम्रो बाबा, मम्मी, आमा चाहिँ खाँदै हुनुहुन्छ। बाबा, कस्तो खाँदै नि खाना?
एकदम मिठो छ यो गाभा, आमाले लमजुङबाट ल्याउनु भएको गाभा, बोडी आलुको तरकारी, टमाटर पोलेर बनाएको चटनी, एकदम मिठो छ।
मिठो छ खाना?
ल हेर त आमा सबै।
कसले बनाएको?
कसले बनाएर यसो अनुमान गर त।
ममले हो? आमा कस्तो खाँदैन भात चाटी चाटी खानुभयो त?
के भन्यो?
कस्तो छ भात?
भात।
भात कस्तो छ भात? ए चाटी चाटी खानुभयो नि त। ए अनि हाम्रो दीक्षा कि दीक्षाले ओभर बडी नै हुन्छ। अनि ऊ सिलौटोमा यस्तो मजाले चटनी पिनेर भात चटनी अनि के के खास गरी आमाको दिनमा त मासु बनाउनु पर्ने हो, तर हाम्रा सन्तानहरूले बनाएनन्। केही छैन, आज राति बनाउँछु र मासु भात खानुपर्छ साथीभाइ। आज राति मासु भात पाक्छ। अनि हाम्रो आमाको ब्याग, अनि हाम्रो आमाले चुरोट पनि खानुहुन्छ। अनि हिजो चाहिँ म स्कुलबाट आउने बेला आमा आउनुभयो रहेछ, मलाई एकदमै सरप्राइज भएँ। अनि अब म पनि खानासाना खान्छु, अनि भयो भने हामी दिउँसोतिर आमालाई घुमाउन लान्छु। अनि घुमाउन अब आमालाई नि अब हल्लिनी चोकमा लैजाउँ न भनेर गएर हल्लिनी चोक लैदिने हो। अनि त्यही भएर म नि खाना खान्छु, दिउँसो भयो भने आमालाई हल्लिनी चोक लिएर जाने हो।
रातिको 9 बजिसकेको छ साथीहरू। आमाले खाना खानुभयो, दिनभरि थाक्नु पनि भयो होला, गीत सित हेर्नुभयो, यताउति डुल्नुभयो आमा। त्यसपछि खाना खाएर आमा सुत्नुभयो। साथीहरू भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। Tata, bye bye.